गाइज हामी चाहिँ यहाँ खाजा खान आइयो होइन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पाल्पाली खाजा लस्करै हो, यहाँनिर हो के। ल हेर्नु न, ओहो लस्करै, छ्या धुलो हेर्नु कति हो। यस्तो हो बाटो मर्मत सम्भार हुँदैछ गाइज होइन। सो रोक्दै हिँड्दै गर्नुपर्ने हुन्छ हामी चाहिँ।
ओ ल ल ल बधाई छ ल।
नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। अहिले चाहिँ म कहाँ जान लागेको भन्दाखेरि नि गाइज, म बुटोल जान लागेको होइन। म मात्र होइन, ममता पनि हो। ऊ त्यत्रो पोका बोकेर रेडी भएर बसेछ होइन। अब हामी चाहिँ हिँड्न लागेको, यहाँ 1:15 जति हुन लागिसक्यो होइन। अब चाहिँ हामी लाग्छौँ है त।
अब हामी यो पडियान टोलको ओह्रालो झर्छौँ, यताबाट छिटो हुन्छ क्या गाइज, त्यही भएर। त्यही रोक्ने भएपछि किन अल्मलाइदिएको त मलाई, यस्तै मान्छेले बिताउँछन् कि गाइज। ए आँखाले नि हेर्दैनन्, कानले नि सुन्दैनन्। म यो बारुद खानमा आएको छु गाइज, अनि यताबाट सर्टकट झरौँ हामी चाहिँ। यो बाटो अहिले एकदमै राम्रो बनाइदिएको छ, हेर्न सक्नुहुन्छ। यतैबाट जाऊँ गाइज। यतातिर नि एकदमै राम्रो रमाइलो भएको छ कि गाइज होइन। अस्ति नै पनि मैले यताको भ्लग बनाएको थिएँ। ल हेर्नुहोस्, धेरै भिड नि नहुने, सर्ट सुट सर्टकट होइन, एकदम छिटो छिटो झ्यामझुम झर्न मिल्ने बाटो। यतातिर चाहिँ गाइज होइन, यसो स्कुटी लिएर हिँडेपछि नै जाडो भइहाल्छ के, सिर्र हावा लाग्न सुरु भइहाल्छ। अब बुटोलतिर कस्तो छ थाहा भएन। अगाडि स्कुटी त छ, तर साइड लाइट चाहिँ बाल्नुहुन्न रहेछ दिदीले। साइड लाइटको युज गर्नु होला दिदी बहिनीको हुनुहुन्छ, सिस्टर जो भए पनि होइन। अब हामी त दुई बहिनी छौँ के अरे गाइज होइन, नाच्दै उफ्रिँदै त्यो 1 घन्टा लाग्ने बाटोलाई 5 घन्टा लगाइदिन पनि सक्छौँ होइन, जे पनि गर्न सक्छौँ। ट्याक्क बाटो हेरेर यता लाग्छौँ हामी चाहिँ। ओहो ल हेर्नुहोस्, हाम्रो तानसेन यति राम्रो देखेछ यहाँबाट। आहा, म त एकदम जोड जोडले कुदाउनु पनि भएको छैन क्या गाइज, चस्मा सस्मा केही ल्याइएन, आँखाबाट आँसु आउँछ क्या। यो उसलाई भाइजर लगाउन पनि मन लाग्दैन, पर्र आँसु आउँछ हौ मेरो त आजकल त के भएको। ओहो गमलामा फुल लगाएर रमाइलो छ त हौ यता त। पछाडि गाडी आइरहेछ, यसले अगाडि जान खोजिरहेछ। ल जाउ जाउ। हामी कता आइयो गाइज? आछु के हो र, घामै गयो नि त गाइज। आछु नि हामी जरी पिपलमा हो रहेछ क्या गाइज। म त ज्याकेट लाउँछु गाइज यहीँ रोकेर। कहाँ गयो हौ, ज्याकेट लाउँछु भनेको त नभेटिने। यसरी ज्याकेट लाइन्छ, अब उडाइदिने हो कि भन्नुपर्ने हो। जोकरको पारा हेर्नु, कस्तो जाडो भएको कि एक्कासी। यतातिर त घामै लाग्छ छैन गाइज। सुन्नुभयो गाइज, मान्छेले चेन लाउनु भए झाम गरे।
ल हामी चाहिँ डुम्रेमा आइयो गाइज। कति जाडो हो यो डुम्रेमा आमै नि। के भएछ यो गाडीलाई, के भन्छ अरे, उता छरातिर जोडिएको बाटो। यतापट्टि आएपछि गाइज अलि घाम लागेको देख्न पाइयो। त्यहाँ बिचमा त के साह्रो हो आमै, कस्तो जाडो भयो एकछिन त भने। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशेले तानौ कि झट्टारोले हानौ कि, यो नानीको शिरमै मोहनी। आहा खोला छ गाइज साइडमा, बस त अटाउने रहेछ गाइज त्यहाँ। ऊ यतातिर पिकनिक गर्न पनि आउँछन् नि गाइज। ल बाटो पनि हल्का बनाउँदै रहेछ क्या यहाँ। मलाई अचम्म लाग्यो क्या गाइज, यो यस्तो साँघुरो देखियो नि यो बिचमा यो लाइन होइन, ठ्याक्क लाइनको उतापट्टि त्यो टिप्पर बसहरू अटाइरहेछ के, टुपुक्क भइरहेछ के। त्यो देख्दाखेरि मात्रै सानो देखिने रहेछ कि बाटो। हरियो डाँडा माथि हलो जोत्ने साथी, हमाले ह ह तारे ह। कहाँबाट कहिलेको गीत याद आयो गाइज मलाई त। पहिरोग्रस्तै क्षेत्र हो गाइज, धेरै वर्ष भयो यो ठाउँमा पनि पहिरो खस्न थालेको होइन। बुटोल पाल्पाको बाटोमा फेरि कहाँनिर कताबाट कहिले कसरी पहिरो खस्छ भन्ने थाहा हुन्न होइन। ए धुलो त सुरु भयो नि गाइज, धुलो हुन्न कि भन्ने लागिरहेको थियो। अलिअलि धुलो त पचाइहालिन्छ हामीले होइन। हुन त पचाउन त पहिला पनि बेसर धुलो पनि पचाएकै हो। ल हेर्नुहोस् बस, ओ my God guys, धुलो अब सबै पचाउनु त परेन होइन। यहाँ फेरि खानेकुरा बसाउँछ के गाइज। ल यहाँ ल हेर्नुहोस्, यो खाजा बनाउनलाई ऊ होला के, दाउरा साउरा बनाउनु भयो होला। हामी आइयो गौडे खोला पुल हो कि डुम्रे खोला पुल, तर गौडे पुल नै भन्छौँ है हामीले गाइज यसलाई। यो खोला रातै भयो भनेर एकछिन खुब भाइरल भएको थियो त। यही रोक्ने कहाँ कुनमा जाने यही गाइज। हामी चाहिँ यहाँ खाजा खान आइयो होइन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पाल्पाली खाजा चुकाउनी, पाल्पाली चुकाउनी एकदमै भाइरल।
यस्तो छ पारो। सो गाइज यहाँ छु म
होइन। अगाडि गाडीहरू यसरी हिँडिरहेछ अनि हाम्रो खाजा त्यहाँ रेडी हुँदैछ। हजुरहरूलाई म यहाँ देखाउँछु हाम्रो खोला। जाडोमा ट्याक्क तातो तातो चिया। ओहो गाइज, ए ट्रक टिप्पर कति कति उता तरकारी देख्न सक्नुहुन्छ। हामी चाहिँ यतै जान्छौँ होइन, यसो छट्ट डग्गी यसो उहाँ राख्छु म। यहाँ तरकारीहरू देख्न सक्नुहुन्छ। अब हामी यहाँ चाहिँ तरकारी किन्छौँ अलिअलि होइन। हामीले यहाँबाट तरकारी किनेर जाने हो गाइज, पालपाली तरकारी लिएर नि हामी बुटोल जाने हो गाइज। त्यही भएर यहाँ म चाहिँ काँक्रा रोज्दैछु। कस्तो राम्रो हो यो काँक्रा, यो सिमी कस्तो राम्रो सिमी, यो के सिमी हो यो, कति राम्रोसँग सजाएर राख्नु हुँदो रहेछ। यो तरकारीहरू कहाँबाट आउँछ नि? ए ए ए यो फेरि अचारहरू बनाउनु भएको कि यत्तिकै चाप्नु भएको? ए नला नि सातो गयो गाइस, कुन नि त घरमै रोपेर हो क्या? ए यो जङ्गलमा हुन्छ यस्तो? ए ए घर तरुल र पनि हुन्छ क्या होइन र? ए राम्रै त होला नि। म त मेस पाउनु कि यस्तो मम्मीले मात्रै हो किन्ने, दालसित मनपर्छ मलाई चाहिँ। हुन्छ 690। हस् धन्यवाद, बस्नु है। यो बाटोमा एक्कासी भिड हुन्छ क्या गाइज, एक्कासी आउँछन् क्या गाडीहरू। सो गाइज टन्नै तरकारी पनि किनेर हामी हिँड्यौँ। ओहो खतरा छ है गाडी त, पालपाली तरकारी बुटोलमा गएर टन्न खाने भनेर हो के। यहाँ फेरि कहिल्यै ओभानो भएको देख्दिनँ मैले, यो बाटो जहिले नि यस्तै चिसै हुन्छ। सो गाइज हामी चाहिँ चरचरेमा आइसकेको छौँ। के भयो यहाँ, के रमाइलो हो यहाँ, जोड देख नै त्यहाँ त एकै ठाउँ। ए लौ जा चुप्पा खाइदिएछ गाइज पछाडिको उसले। हामी चाहिँ जोरदार आइसक्यौँ है गाइज। चरचरे कति सानो छ नि गाइज, झन् यतातिर आएर खाजासाजा खानुभएछ किन गाइज? कतिले खानुभएछ हो यता हाम्रो पालपाली खाजा होइन, बटुक पकौडा चुकौनी होइन, यसो कमेन्ट समेन्ट गर्नु होला यताको खाजा कस्तो लाग्छ हजुरहरूलाई। अब यहाँको खाजा नि हामीले नेपालभरि फेमस गराउनु छ कि गाइज, मान्छेलाई यहाँ आएर खाजा खान रहर लागोस् न। ठ्याक्कै यहाँ हेर्दाखेरि मलाई चाइनाको त्यो युट्युबहरूमा होइन, रिल्समा भिडियोहरूमा त्यो चाइनाको बाटोहरू देखाउँछ नि, सेम त्यस्तै लाग्छ कि मलाई यो बाटो। कस्तो मजाको छ कि आमै नि, साँघुरो छ हुनलाई होइन, कस्तो जबरजस्ती हो छ्या, धुलो उडाएर हेर्नु गाइस कस्तो गरेको होला, रिस उठ्ने होइन। यहाँ चाहिँ एकदमै भिड हुन्छ खाजासाजा खान होइन। पहिला हामी स्कुलबाट टुर जाने कि, अनि टुर जाँदाखेरि हामीलाई हाम्रो टिचरहरूले यहीँ रोक्नुहुन्थ्यो कि खाजा खान, त्यही त्यहाँदेखि मैले यो ठाउँ चिनेको हो कि। जहिले आउँदा नि हामी यतै आउँथ्यौँ नि त होइन, कहिले कता जाने कहिले कता जाने, हामी यो बाटो त हिँड्नै पर्ने, अनि ठ्याक्क त्यहाँ रोक्ने कि हामीलाई खाजा खान बिहानमा। पहिला पहिला त बुटोल जाने भन्दा त आमामा यस्तो खुसी लाग्छ मलाई त, अहिले पनि खुसी लाग्छ गाइस, किनभने म त्यति साह्रो बुटोलतिर हिँड्दैन नि त, मेरो बहिनी मात्रै बस्छ कि बुटोल, त्यही भएर त्यसलाई बालै छैन होइन। एक वर्ष अगाडि त आएको हो नि म यता, तर अरू जे गरे नि यो यस्तो लङ यात्रा गर्दाखेरि चाहिँ बाल छोडेर चाहिँ यो बाइक स्कुटीमा ठ्याक्कै नबस्ने के, घर गएर त्यो बाल कोर्न जति दुःख नि जिन्दगीमा अरू केही गर्न हुन्न के। कति राम्रो देखेछ क्या त्यो पाहाडहरू हेर्नु न, आम्मा पाहाड भनेको यस्तो हो कि। इन्डियातिरबाट आएको मान्छेहरू यस्तो देखेर यस्तो हुरुक्कै हुन्छ नि, यस्तो हुरुक्कै। हामी जहिले यही यस्तै चिजहरू देखिराख्ने हो र त हामी हुरुक्कै हुन्छौँ भनेपछि उनीहरू झन् किन नहोस् कि होइन। ए गइएला नालीतिर। यस्तो यस्तो यो ठाउँमा बस्दाखेरि त होइन दिनदिनै फोटो भिडियो खिचे पनि नि त्यो रहरै कहिल्यै पुरा हुन्न होला जस्तो लाग्छ मलाई त। आहा लौ नै गाइज कस्तो राम्रो देखेको, ल हेर्नुहोस् लस्करै हो यहाँनिर हो के, ल हेर्नु न, ओहो लस्करै कस्तो राम्रो देखेको। आहा चाइनाको जस्तै छ नि गाइज होइन, म गलत त छैन नि होइन। को कोलाई लाग्छ यो बाटो चाइनाको बाटो जस्तो, ल भन्नुहोस् त। यहाँ यो बाटोमा हेर्दाखेरि म चाइनामा आएँ कि क्या हो जस्तो लाग्ने को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। अब छ नि गाइज हामी उयहीँनिर रोक्छौँ होइन, अनि यो पाहाडसँग हामीले टिकटक बनाउँछौँ कि होइन। ओहो गाइज टिकटक त बनाउनु पऱ्यो नि होइन। ए भगवान् के हो यस्तो, हेलो के हो भन्छन् भाइ नानीले त।
वाउ, यस्तै भिडियो खोजेको के मैले।
यहाँ हामीले ट्याक्क टिकटक बनाउन खोजेको गाइज होइन, मलाई त बस्दा बस्दा घामले झ्याउलायो। अब लाग्छ हामी टिकटक बनाउन डर पनि लाग्ने रहेछ कि गाइज, ठ्याक्कै बाटोको साइडमा होइन, राम्रो त आउने। अब कस्तो लडाउला जस्तो चलाएको त्यसले। सो गाइज अब हामी चाहिँ लाग्यो है। मुखै तितो बनायो तिते करेलीले, मलाई ठै बनायो झिमझिम परेलीले। लौ न गाइज, अगाडि पछाडि जताततै कत्रो कत्रो गाडीहरू हो। मेरो बानी सातै जाने यार, यसो रोक्दाखेरि अब पछाडि यत्रो ठुलो गाडी आउँदा त के टिटिट गरिरहेको हो। छे धुलो हेर्नु कति हो, म त कहाँ हिँडेछु भन्ने जस्तो भइरह यहाँ मलाई। पुरा अगाडि पछाडि दायाँ बायाँ जताततै गाडी। यिनले हो कि अघि मलाई टिटिट गरेको त्यस्तो अप्ठ्यारो बाटोमा। के हो गाइज यो प्याचात्तै छ त यहाँ त। फेरि पछाडिबाट कत्रो ठुलो गाडी आउँछ। अबै खुङ्ग्रङ्गै पारेको गाइज, त्यो टिप्परले हो कि केले हो घचाक्क गरेर यता त्यो गाडी आएको होइन बाइक झसङ्गै पार्यो मलाई त। के साह्रो सातो गएको गाइज मेरो। मलाई अरू केही होइन कि गाइज, मेरो पछाडि यत्रो ठुलो ट्रक आइरह, अनि मैले ब्रेक लाउँदाखेरि अनि त्यो ट्रक मेरो नजिकै हुन्छ नि त, अनि कस्तो सिरिङ्ग हुने कि। अय्या ऊ आइसक्यो कि फेरि त्यो ट्रक। अय्या कति हाँस्नु हो गाइज। मेरो अगाडि पनि ट्रक छ गाइज, पछाडि पनि ट्रक छ। म त जान्छु जस्तो लागिसक्यो, झ्याउ लागिसक्यो अब त मलाई त। अब त साँच्चै झ्याउ लाग्यो गाइज यो ट्रकको बिचमा हिँड्न त मलाई त। उयो दिमाग खराब भयो मेरो त गाइज। झुम्सा आइयो होइन हामी, झुम्सा होइन र यो हो झुम्सा हो। ल झुम्सा खोला पुलमा आइयो है गाइज। हाल दिल तुझको सुनाता दिल अगर ये बोल पाता वा खुदा तुझको है चाहता जा, तेरे संग जो पल बिताता उनसे मैं वो मांग लाता, याद करके मुस्कुराता हाँ मैं चाहूँ तुझको मेरी जाबे पना, फिदा हूँ तुझ पे मेरी जाबे पना। हामी आइयो गाइज सर लाएर भूतखोलामा, भूतखोला पुल।
भूत खोलामा अरू ठाउँ
अरू खोलाको पुल चाहिँ सिधा हुन्छ अरे गाइज होइन, भूतखोलाको चाहिँ बाङ्गे छ। के हो रहस्य थाहा भएन है। फुल भन्छ फुलिरहो, जुन भन्छ चम्किरहो, फुल भन्छ फुलिरहो, जुन भन्छ चम्किरहो, मन त भन्छ सबैसँग माया मोह गाँसिरहो, बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई। दोभान खोला पुल रे गाइज यो। अब यो कस्तो अर्कै अर्कै भयो जस्तो मान्छु यता त मैले। यताको बाटो सिँगार पटार गरेछ क्या हो गाइज, पहिला बिग्रेको थियो होइन र। जुन भन्छ चम्किरहो, मन त भन्छ सबैसँग माया मोह राखिरहो, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। के हो गाइज यो धुलै धुलो धुवै धुवा। बाँचुन्जेलीलाई। यहाँ त जाम लागेछ गाइज। अय्या अलि पछाडि जान, कहाँ त्यहाँ छिर्ने ठाउँै छ जस्तो लाग्दैन मलाई, तर मान्छेहरू घाँस घाँस गइरह। त्यहाँ अगाडि गएका पनि छिर्न पाइरहेको छैन गाइज। कहाँ के भइरह र हो एक्कासी यस्तो जाम लाग्ने? बाटो साँघुरो भएर हो कि बाटोमा केही समस्या भएर हो कि भन्नुपर्ने कि गाइज? कुन्ने? ओहो के गरेर जाने हो गाइज यो धुलोमा? हेर्नु त यो बाटो। अब के छ र यहाँ? रोके र? किन ब्याक? त्यसो ब्याक भन्छ यार।
हो ब्याक गर्ने।
ए ल ए ल,
ए जा
हामी चाहिँ जान पाउने रहेछ है गाइज। हामी चाहिँ यताबाट छिरेर जान पाउने रहेछ गाइज। ल यस्तो रहेछ गाइज यता त। के हो रमाइलो रहेछ त। म त आएर ठोकिदिनु भयो त हाइसले भन्ने सोचिरहेको थिएँ, सातो लैदियो नि हौ। कस्तो हो कि गाइज यताको बाटो राम्रो हुने दिन पनि कस्तो हुन्थ्यो होला गाइज होइन। यो सिद्ध बाबाको बाटो, बुटोल पाल्पाको बाटो भनेपछि जसको पनि मनै सिरिङ्ग हुने खालको बाटो हो कि यो चाहिँ। यस्तो टिपर टिपर हिँड्छ गाइज यो बाटोमा। उही अगाडि त्यहाँ सामान ल्याउनु भएको रहेछ, अनि जताततै बनाउँदै हो कि के हो, जहिले नि बनाएकै देखिन्छ, फेरि राम्रो देख्ने कहिले होइन। यस्तो छ यहाँ होइन, थुप्रै बाटो चाहिँ यस्तै हो कि गाइज होइन, कस्तो सिरिङ्ग हुने कि आफूलाई पनि। ओ यहाँ यो सुरुङ मार्ग होइन बनाइसकेर अब कहिलेसम्म बनिरहने हो। अस्ति नै आउँदा त 2026 कुनै कतिमा सुचारू हुन्छ भने जस्तो मान्थे कि यहाँको मान्छेले। कति रमाइलो। धुलो धुलो उता धुलो थियो, यहाँ त प्याचत्तै हिलो हिलो छ गाइज। यो त्यो लोड अगाडि परेछ कि तिनको। ल हेर्नु हाम्रो यो सिद्ध बाबाको पहाड हेर्नु कि पहाड यस्तो दामी पहाड छ, तर एकदमै डरलाग्दो पहाड होइन। यही पहाडबाट ढुङ्गाहरू खसेको खसे गरेर होइन हाम्रो बर्खा बेलामा एकदमै पहिरोहरू जाने कि एकदमै। तर यो पहाडहरू देख्दाखेरि चाहिँ एकदमै राम्रो चाहिँ लाग्छ जसलाई पनि होइन। अनि यहाँनिर यो झर्ना हेर्न सक्नुहुन्छ, कस्तो दामी झर्ना छ होइन। पानीले हल्का मलाई नै छिट्यो। यो हिलो भएको हो कि गराएको हो भन्ने चाहिँ मेसो पाएन गाइस होइन। बाटो चाहिँ उहीँ परैदेखि यतासम्म हिलै हिलै छ कि। ल हामी चाहिँ सिद्ध बाबा मन्दिर निरै आइसकेका छौँ। यहाँनिर नि यस्तो छ होइन, बन्दैछ हाम्रो सुरुङ मार्ग। ल सबैजनाले जय सिद्ध बाबा भगवान भनेर सम्झिनुहोस्। यस्तो चिप्लो हो गाइस, कुदाएर पनि एक्कासी ब्रेक लाउँदाखेरि त मेरो लसर्रै हुन्छ कि झैँ लाग्छ हौ। यस्तो हो बाटो मर्मत सम्भार हुँदैछ गाइस होइन। सो रोक्दै हिँड्दै गर्नुपर्ने हुन्छ हामी चाहिँ। ओ अगाडिबाट पनि गाडी आउँदै छ कि क्या हो कि, जाम होइन गाइस हामी अगाडि आयो मुर्दा फेरि यतै किन आएको हो यतै? हामी आएको देखेर त होइन रोक्नुपर्छ नि। यति पछाडि जा न, तैँले पनि मलाई त्यो केटालाई चाहिँ गराउने भइस् के। कति हिँडेको कि गाइस टिप्पर पनि हो नि। यो बाटो खासमा झिझो लाग्ने भनेको नि यो टिप्पर हिँडेको देखेरै हो कि, यस्तो झिझो लाग्ने गरी हिँड्छ नि होइन। ओहो यो पहाडहरू फोडेको हो कि के हो यो? ओए के छोइयो यार, मेरो स्ट्यान्ड छोइयो क्या गाइस त्यहाँ। ल हेर्नुहोस् तल खोला हेर्दै होइन जान पाइन्छ। ल हेर्नुहोस् यो चाहिँ हाम्रो माथिल्लो सिद्ध बाबा होइन, यो चाहिँ बुटोलमा पर्छ। अब त हामी बुटोलतिरै लागिसक्यो नि गाइस। धुलो त पहिलाको लागि त धेरै कम हो गाइस होइन। पहिला त ओहो जोकरै भयो नि त हो, आउँदाखेरि आफैले चिन्न सकिँदैन भने। हामी गोल पार्कमा आइसकेका छौँ। हामी बेलबासतिर हो जाने गाइस। हामी यता लेफ्टबाट हिँड्न पर्यो न। यता फेरि पहिला जस्तो गोल पार्क रहेन के गाइस, पहिला जस्तो गोल पार्क रहेन, साह्रै कन्फ्युजन हुन्छ भने। हामी पहिला पहिला सानो सानोमा आउँदा कहाँ यस्तो गोल पार्क थियो र, थिएन नि त यस्तो गोल पार्क त। स्वाइँ स्वाइँ हिँडे बेला त ठस्सै ठोसिन गइने हो कि भन्नुपर्ने के। फेरि हाम्रो उता पाहाडतिरको चलाइ र यताको चलाइ धेरै फरक हुने रहेछ के गाइस। यतातिर अब तेर्सोसम्म बाटो हुन्छ। म चाहिँ आनन्दले हिँड्नेवाला छु गाइस, किन भन्दा अब कति धेरै पछि बुटोल आएको छु होइन, सर बुटोल हेर्दै हेर्दै हिँड्ने हो। पहिला पहिला छ नि गाइस, पाल्पाबाट यहाँ बुटोल आउँदा त मेरो हात यति दुख्थ्यो यति दुख्थ्यो, त्यो बानी नभएर के म हिँड्ने बानी थिएन नि त बुटोलतिर। आजकल चाहिँ अब बुटोलैतिर कम आए पनि हिँड्न त म एकदम हिँडिरहेको छु नि त उतै होइन, पाल्पातिरै गाउँतिर एकदम हिँडिरहेको हुन्छु, डुलिरहेको हुन्छु त, त्यही भएर होला आजकल मेरो हात चाहिँ अलिक कम दुख्न लाग्छ कि। पाहाडतिरबाट यता आउँदा चाहिँ कस्तो मजै लाग्छ कि गाइस, रमाइलो लाग्छ कि। स्कुटीमा भन्दा पनि नि मलाई त हेर्दै हेर्दै हिँडौँ जस्तो लागिरहेछ कि गाइस। धेरै पछि आएर हो कि यस्तो भएको
अहिले बसमा आउँला।
हो पक्का। ल अहिले बसमा आउने कुरो भयो गाइस हाम्रो।
सिधै हिँड।
बाचुन्जेलीलाई ल गाइस हामी चाहिँ बेलबासतिर लाग्यौँ है। ल हेर्नु अब यहीँबाट सुरु हुन्छ कि यहाँ भिड हुन, अचम्मै भिड हुन्छ भनेको यो पुलमा। पाइला हाल्ने ठाउँ नहुने कि पहिला पहिला कस्तो सिरिङ्गै डर लाग्थ्यो मलाई त पहिला पहिला त। ए यस्तो फराकिलो कस्तो राम्रो भएछ है यता त।
होइन त गाइज? यो पुलमा होइन भिडियो सिडियो बनाउन, फोटो खिच्न कस्तो मजा आउँछ क्या गाइज। ए कस्तो मेरो ब्रेकमा हातै नगएको के। बाचुन्जेलीलाई, बाचुन्जेलीलाई। बुटोलको भिड पनि हेरियो गाइज। यो बुटोलको मान्छे जति यता पश्चिमतिर बस्ने रहेछ कि क्या हो गाइज होइन? यता त असाध्यै भिड देख्छु म। ए यो बाटो पनि राम्रो फराकिलो च्याट्ट परेको बनाउन लागेछन् गाइज। साँझमा यता पनि हल्का जाडो जाडो रहेछ गाइज। बस पनि अगाडि जान पाए हुन्थ्यो भन्ने सोचिरहेको यो बसले पनि। म यो बसलाई पनि अगाडि जान दिन्छु। यो बसलाई के थाहा म घुम्न आएको भन्ने होइन? सब आत्तिँदै हिँडिरहेछ कि एकदम कति न के के न जस्तो के। अनि उनीहरूलाई के थाहा म यहाँ घुम्न आएको भन्ने। म त आनन्दले हिँड्ने हो नि। जाऊ भा जाऊ। हामी जितगढीमा आइएछ नि गाइज, हेर्नु त। जितगढीका बासिन्दाहरू जाग्नुहोस् होइन, यसो हामीलाई पनि यतातिर हेर्दै गर्नुहोस् जितगढीका बासिन्दाहरू। अन्त बेलबास आउनु कति टाइम लाग्छ र? म त आइसक्यो होला अन्त। अब अझै 10 मिनट छ अरे गाइज। मैले त मेसो पाउनु है गाइज, म सोझी मान्छे हो। उता पाल्पा डुल्दाखेरि त बोर्ड हेर्दै हेर्दै सोध्दै सोध्दै हिँड्ने मान्छे हो होइन। अनि अहिले फेरि गर्मी भयो गाइज, अघि जाडो भइरहेको थियो। के साह्रो आगे आगे तोपाईको गोला पछि पछि मसिन। यस्तो उल्टे काम त गर्नुहुन्न यार, अति उताको साइड लाइट बालेर यता गइदिने के कस्तो हुन त। त्यो उल्टो पनि बुझ्न भएन, त्यसलाई रोक्दाखेरि पनि हामीले साइड दिन्छौँ नि त जानुहोस् भनेर, त्यही गर्न खोजेको होला कि त्यो दाइले। तर चल्दा चल्दै त्यसो गर्दा चाहिँ म अलिकति कन्फ्युज भएँ कि गाइस। हाल दिल तुझको सुनाता दिल अगर ये बोल पाता। पश्चिमको बाटोमा पनि यसरी हिँड्न साह्रै मजा हुँदो रहेछ गाइस, मजा लागिरहेको। लौ न हेलमेट खै, हेलमेट हराएछ त्यो दाइको त। म अघि नैदेखि यो अटो रिक्साको पछाडि छु गाइस होइन, यो अटो रिक्साको पछि पछि जाने हो कि। बुटोलका मान्छेहरूलाई उता पाहाडतिर हाम्रो पाल्पा कम त मनपर्छ होइन, मलाई बुटोल एकैछिनलाई मनपर्छ, बस्न उठ्न त मलाई मेरै पाल्पा मनपर्छ गाइस होइन। हामीलाई यसो घुम्न आउँदा उठ्दा त ओहो वा यति सम्म भन्ने यसो यसो हुन्छ होइन। तर ए बेलबास आइएछ गाइस, हामी थियो नि त यत्रो ठुलो अक्षरमा बेलबास लेखिदिएको रहेछ
रिक्सा
यो। ल हामी चाहिँ यता लाग्यो गाइज, जिन्दगीको गोरेटोमा बेलबासमा राइड गरिरहेको छु मैले। बेलबास है बेलबास, सादा नेपाल आइसकेको छ बेलबासमा। आइम ए धन्नै कुदा, ए धन्नै कुदाएर परै पुऱ्याइदिएको थिएँ गाइज यहीँ।
अलिकति अगाडि बाइक
ए ल हामी आइसकेका छौँ है गाइज बेलबासको यति सुन्दर ठाउँमा। म यहीँ स्कुटी राखेर गाइज उयो घरमा छिर्छु।
सामान लानु परेन।
ए सामान सकेर गाइज हामीसँग सामान लाने बिर्सेछ। हेर्नु न गाइज यत्रो सामान भिराइ मलाई पाहुना आएको दिदीलाई त कमसेकम अलिक सजिलो सजिलो सामान बोकाउनु पर्छ नि। यहाँ हेर्नु यति धेरै सामान बोकाएर आफूमा लहर लहर हिँडेपछि यहाँ कम त दुःख भयो मलाई यहाँ हिँड्न। अय्या यत्रो धेरै सामान हेर्नु कति गरौँ ग। अय्या नमस्कार। ए thank you. यहाँको घरबेटी आन्टी हुनुहुन्छ रहेछ। मेरो कपाल साह्रै राम्रो गरे गाइज। लौ नै मक्ख परे म त लाज लाग्यो। निलम छ नि। ए हेर्नु त गाइज यहाँ त किमला रहेछन्। किमला यसरी आयो भने पानी पर्छ भन्छन्। ओ ल चिटिक्कै पारेर राखेको रहेछन् है धन्न रुम। मैले चिटिक्क नपारेको भए मैले बेइज्जतै गरिदिन्छु भन्ने सोचेको थिएँ गाइज। इज्जत जोगाएछन् यिनीहरूले। यो चाहिँ हाम्रो दुईटी स्टुडेन्ट बहिनीको रुम हो। यो चाहिँ स्टुडेन्टको रुम यस्तै हुन्छ है गाइज, अन्यथा नलिनु होला।
गाइज हामी दुई बहिनी चाहिँ होइन साँझ 5:30 भइसकेको छ। यता उता बुटोलतिर जाने भन्ने हिँडिरहेको छ कि अहिले होइन। स्कुटी ठन्काइदिउँ, अहिले चाहिँ एकदम झ्याउ लाग्यो स्कुटी चलाउन। सो हामीले चाहिँ हिँडिरहेछौँ, पैदल यात्रा गरिरहेछौँ होइन। अब यहाँ गाडी पाउँछ कि पाउँदैन थाहा भएन है, यहाँ हिँड्न चाहिँ हिँडिरहेछौँ हामी। हामी चाहिँ अब यहाँ बाटो क्रस गर्नुपर्छ गाइज होइन। यहाँ जेब्रा क्रसै छैन रहेछ, हामी यत्तिकै जान्छौँ अब।
उताबाट आह एम्बुलेन्स आह।
सो हामीले चाहिँ बाटो क्रस गरिसकेको छौँ है। अब गाडी पाउँछ कि नै हामीलाई थाहा भएन है। सो बस चाहिँ आइसकेको छ गाइज होइन। हामी चढ्ने अब कहाँ गयो?
तल हो, घर बनाउँदै हिँड्नुपर्छ क्या बहिनी।
हजुर हो नि। कस्तै डर लाग्यो। गाइज यो ठाउँलाई चाहिँ पुरानो बस पार्क भन्दो रहेछ होइन। हामी चाहिँ यहाँ झरेर अब यतातिर हिँड्दैछौँ। अब हामी जान्छौँ मार्केट। हामी जाने कहाँ हो?
हामी ला सब पसलै भन्नु
बर्बादै भयो। हामी अहिले अमरपथमा छौँ होइन, हाट बजार भन्दै आएको होइन।
पर्खिने हो तर
अब कहाँ कहाँ हिँडिरहेको छौँ मलाई केही थाहा छैन गाइज। यसले लिएर हिँडिरहेको छ मलाई। म अलपत्रवाला हो कि। यता चाहिँ एकदम सोझो बच्चा हुन्छ नि, ठ्याक्कै त्यस्तै हो कि यता चाहिँ। म 6 पनि बजेको छैन गाइज, के साह्रो अँध्यारो भएको यस्तो होइन। तर रमाइलो त रमाइलो लाग्ने। यहाँ आज सोमबार भएर यहाँ सबै बन्द रहेछ कि, मलाई थाहा थिएन सोमबार बन्द हुन्छ भन्ने। हामी चाहिँ यता र उता यता र उता डुलिरहेछौँ। कहाँ डुलेछौँ भन्ने कुरा उसलाई मात्रै थाहा छ, म चाहिँ हिँडिरहेको छु कि। यहाँनिर हामीले जुत्ता पसल देख्यौँ, अब यहाँ हामी जुत्ता हेर्न जान्छौँ है। हामीलाई यहाँ जुत्ता चित्त बुझेन गाइज, हामी फर्क्यौँ। हामीले फेरि पनि एउटा जुत्ता पसल देखेको छौँ, अब यहाँभित्र जान्छौँ। चित्त बुझ्छ कि नै थाहा भएन है। सो यो जुत्ता मन परेको छ, हेरौँ है।
कहाँ?
हेर्नु भएन भछ। सो गाइज मैले चाहिँ जुत्ता किनेँ होइन, एक्कासी आएर मैले जुत्ता किनेँ। अब के गर्ने, केही न केही त गर्नु पऱ्यो नि त होइन। गाइज अहिले चाहिँ हामी रिक्सामा छौँ, अब हामी देवीनगर जाँदैछौँ होइन। गाइज म होइन देवीनगरमा आएँ अनि मैले यो चौपारी देखेपछि होइन, अलि धेरै वर्ष पहिला होइन मैले यहाँ आएर रिटन इक्जाम दिएको हो कि लाइसेन्सको। ठ्याक्कै यो चोक देखेपछि याद आयो मलाई, ममताले यहाँ ल्याउँछ होला भनेर मैले सोचेको थिएन कि गाइज। यहाँ देखेपछि चाहिँ ठ्याक्कै चिनिँदो रहेछ। देवीनगरमा हेर्नु यस्तो राम्रो चौपारी रहेछ। दिउँसोमा देख्न पाएको हो यस्तो दामी देखिन्थ्यो यहाँ होइन, रातिको बेला छ त्यही पनि दामी चौपारी रहेछ। हामी चाहिँ यहाँ एकजना मान्छेलाई कुर्दैछौँ। गाइस फेरि पनि रिक्सामा बसिसकेको छ, निलम भेट भइसकेको छ, हामी अगाडि बढ्दैछौँ। भ्लग देखेपछि बल्ल नमस्ते गर्न सम्झी गाइस यसले। सो गाइस हामी चाहिँ रुममा आइसकेको छौँ। यतातिर हाम्रो निलमलाई देख्न सक्नुहुन्छ।
मलाई ब्याग ल्याइदिएको है।
नयाँ ब्याग देख्न पाएको छैन, फेरि सुरु भइसक्यो के।
मेरो ब्याग देखाइदिउँ,
ल ल
त्यो त अरू बिचको देखिन्न क्या अझै।
त्यसको ब्याग
देखाइदिन्छु।
मेरो त मैलो न मैलो देखिन्छ।
हेर्नु है त गाइस, ल त्यहाँ।
म कलेज पढ्ने स्टुडेन्ट हो, म कति बुझाकार पनि मैले देखाउँछु।
अँ हजुर।
साँच्चै बेइज्जत होइन गाइज, स्ट्रगल गर्नुपर्छ नि। ए होइन, बेइज्जत होइन है, यस्तो सिधार लिएर हिँड्नु। म फोर्थ इयरमा पढ्ने मान्छे हो, थाहा किन स्टाइल पार्दिनँ, यस्तो हुनुपर्छ म जस्तो।
अँ ज्ञानी बच्चा देख्नुभयो नि।
आफ्नो तारिफ आफै गर्नुपर्छ।
अँ आफ्नो तारिफ आफै गर्नुपर्छ होइन।
ऊ त हेर्न त
यो मेरो किन तलतिर फालिदिएको?
अनि कहाँ माथि राख्नु?
माथि त राख्ने हो नि नयाँ।
अब हेर्ने काम किन्ने काम अरूको, हेर्ने काम मेरो।
यता राख्न, भुइँमा नराख, फोहोर लाग्छ। नयाँ हो कि यो, नयाँ त कहाँ भुइँमा फाल्छन् र। ल हेर्नु गाइज, यहाँ घर आएपछि
ओरिजिनल लेदर कति पर्यो होला?
पऱ्यो होला नि 3500।
ओरिजिनल लेदर हो।
3500।
3500। गेस त ड्याङ्गै हानी यसले।
म व्यापारी हो नि त, जमानाको व्यापारी हो, अनि भविष्यमा बिजनेसम्यानै बन्ने हो कि।
यसलाई थाहा के अचल त सबै।
बाबा
बाफ्रे सुरुमा 5000 भन्ने थियो सुरुमा त, हामी त धन्नै बेहोस भयो।
अनि धन्नै, तर साँच्चै हो सुरुमा 5000 भनेको के गाइस, त्यो बुटलाई म त बेहोसै हुन बाँकी थियो।
त्यही लेखेर रहेछ भाइ 6250 अरे।
बाफ रे के साह्रो, त्यो त ठग हो यार अति। ओहो ल गाग्री बोकेर हिँड्न लाग्यो।
कम्मरमाथि पटुके पटुके माथि
पटुके पटुकी माथि घैला,
यता मल्ले रहेछ
घैला घैलामा
घैलामा
कि त्यहीकोले म्यारेज
कुवाको पानी खाने न्युपारी धाउँछन् कति बेमानी, मैरारी हो कि रेशम मेरो।
कुवाको पानी, धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी। ओ
छल्क्यो पानी, छल छल छल्क्यो पानी।
सो गाइज अब एकदमै राति भइसकेको छ। हामीले चाहिँ रातिको खाना सुरु गरेको छौँ। हाम्रो खाना हेर्नु चाहिँ, हाम्रो रातिको खाना यो चाहिँ खानपिन पनि भयो गाइज होइन। आज खाना पकाउन साह्रै अल्छी लाग्यो, एकदम डुल्यो नि त, थाक्यो। सो करेन्ट चाउचाउले नै आज चित्त बुझाउने हो, खाना चाहिँ भोलि पकाएर खाने हो। सो अब चाहिँ हामी सुत्ने हो गाइज होइन। आजको भ्लग पनि अब अन्त्यतिरै छु म।
ओ ममता, ममता हेर न यहाँ मेरो रिजल्ट आएछ आज।
यसको रिजल्ट आयो गरे गाइज।
हेर्देऊ त, हेर्देऊ त, तिमीले हेरेर पास हुन्छु म।
बाफ्रे बाफ्रे,
हो कि यसले सधैँ हेरिदिन्छु नि, कस्तो डर लाग्छ बेठीको मेरो थर्ड इयरको।
कुन इयरको रिजल्ट आयो तेरो? ओहो गाइज, यस ब्याचलर थर्ड इयरको रिजल्ट आएछ है, हेरौँ है के भएछ यसको रिजल्ट। अब यसको रिजल्ट हेरेपछि अनि बल्ल भ्लग एन्ड गर्नुपर्ने हुन्छ हामीले।
डर यो सधैँ तिमीले हेरेर पास हुन्छु, डर लाग्छ बेठीको थियो।
ल है ल है। अह कस्तो भयो एक्जाम?
खै कस्तो कस्तो लेखेको नलेखेको, तर के हुन्छ थाहा छैन, डर लाग्छ।
पास हो के खै कहाँ गयो अरे यो हो कहाँ कुन हो अनि सिलेक्ट अप्सन थर्ड इयर न सिम्बल नम्बर कति हो?
त्यो थर्ड इयर
बाफ्रे हेर्दै जामै के हुन्छ यसको रिजल्ट। के छैन त, बालै छैन त, ढुक्कले हेरिरहेको छ।
0।
ल हेर्नुहोस् ए
ढुक्क त यहाँ डर लाग्छ। सिम्बल नम्बर ढुक्क छैन, ढुक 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 ढुकी बढेछ मेरो। उहाँको सिम्बल नम्बर ढुक ढुक गरेर एक्जाम बढ्यो।
हाम्रो ढुकढुकी कस्तो खतरा हुन्छ होइन, यसको ढुकढुकी त यस्तो साधारण हुँदो रहेछ।
साधारण हुन्छ नि, भित्र ढुकढुक गरेर बाहिर देखिन्न।
म अहिलेसम्म कालै रातै भइसक्थेँ, कालै त हुँदैन रातै चाहिँ हुन्थेँ।
म अलरेडी काली छु, त्यही भएर म कालो नभएको कि, नत्र गोरी भएको भए काली देखिन्थेँ होला।
अब यसको रिजल्ट नहेरिकन भ्लग इन गर्ने कुरा हो न।
ल कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल, पास भए।
ओ ल ल ल बधाई छ ल, third year pass, third year pass, oh my god.
ल गाइस, म पास भएँ, 3 वर्ष clear भएँ।
ल यसो
ल कति आयो हेर्न सक्नुहुन्छ।
ल निलम गौतम।
ए रिजल्टमा पास।
सो गाइज निलमको रिजल्टको खुसियाली सँगसँगै आजको भ्लग पनि इन्ड भइसकेको छ। Stay tune, love you all, bye bye.